ल सबैजनालाई नमस्कार। आज हामीले एउटा दोहोरी, यस अगाडि हामीले एउटा अडियो दोहोरी चाहिँ यहाँहरूको माझमा प्रस्तुत गरेका थियौँ। आज चाहिँ अडियो मात्रै भन्दा पनि भिजुअलमै केही चाहिँ सामग्रीहरू प्रस्तुत गरौँ भन्ने हिसाबले चाहिँ हामी यो दोहोरी प्रस्तुत गर्न लागिरहेका छौँ। यो घरायसी दोहोरी हो, हामीले यो अगाडि पनि भनिसकेका छौँ। हामी दुईजना श्रीमान श्रीमती आज हामी चोली मलमलको भन्ने एउटा भाकामा, यो पुरानो भाका तर एकदमै लोकप्रिय भाका हो, यो भाकामा चाहिँ हामी गीत गाउन लागिरहेका छौँ। आशा छ यहाँहरूले पक्कै पनि यसलाई ध्यानपूर्वक हेर्नुहुनेछ र सुनिसकेपछि हेरिसकेपछि हामीलाई लागेको कमेन्टहरू तपाईँहरूले चाहिँ यो कमेन्टहरू चाहिँ व्यक्त गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हामी सुरु गर्छौँ। हुन्छ, सबैभन्दा पहिला मबाट सुरु गर्छु। हे चोली मलमलको भुमरीमा पारेर जानीको आउँछ झझल्को। हे बस सानो म फर्की आउने छु, खरको छानो खरको छानो तिनैले छाउने छु, चोली मलमलको भुमरीमा पारेर जानीको आउँछ झझल्को। बस सानो म फर्की आउने छु, खरको छानो खरको छानो तिनैले छाउने छु, चोली मलमलको भुमरीमा पारेर जानीको आउँछ झझल्को। भुमरीमा पारेर जानीको आउँछ झझल्को।
हे भो पर्दैन टिनैको छानो बाडी चुडी बाडी चुडी सँगै खाउँ एक मानो, चोली मलमलको भुमारीमा परेर जानीको आउँछ झझल्को। भो पर्दैन टिनैको छानो बाडी चुडी बाडी चुडी सँगै खाउँ एक मानो, चोली मलमलको भुमारीमा परेर जानीको आउँछ झझल्को। भुमारीमा परेर जानीको आउँछ झझल्को।
हे कमाउँछु धन बनाउँछु ठुलो घर, तिमलाई पनि तिमलाई पनि किनिदिउँला सुनको हार, चोली मलमलको भुमरीमा पारेर जानीको आउँछ झझल्को। कमाउँछु धन बनाउँछु ठुलो घर, तिमलाई पनि तिमलाई पनि किनिदिउँला सुनको हार, चोली मलमलको भुमरीमा पारेर जानीको आउँछ झझल्को। भुमरीमा पारेर जानीको आउँछ झझल्को।
हे तिमी बिना आधी भयो मलाई, बरु मलाई चाहिँदैन सुन चाँदी चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। तिमी बिना ज्यान हुन्छ आधी, बरु मलाई चाहिँदैन सुन चाँदी चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे छोरा छोरी बनाउला डाक्टर बुढा बाबा, बुढा बाबा आमाको ख्याल गर चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। छोरा छोरी पढाउला डाक्टर बुढा बाबा, बुढा बाबा आमाको ख्याल गर चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे हेर बिचारा गर्ने छु घर धन्ना, तर तिमलाई सक्दिन जाऊ भन्न चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। हेर बिचारा गर्ने छु घर धन्ना, तर तिमलाई सक्दिन जाऊ भन्न
चोली मलमलको
भुमरीमा पारेर जानेको आउँछ झझल्को। भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे हे क्यारम तानी गरिबी छाको छ। हे हे क्यारम तानी गरिबी छाको छ। महँगी बढ्यो, महँगी बढ्यो, चाडबाड नि आएको छ चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। क्यारम तानी गरिबी लाको छ, महँगी बढ्यो, महँगी बढ्यो, चाडबाड नि आएको छ चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे नजाऊ विदेश यही व्यापार थालौला, लाउला, खेती लाउला, गाई भैँसी पालौला, चोली मलमलको भुमारीमा पारेर जानेको आउँछ झझल्को। नजाऊ विदेश यहीँ व्यापार थालौला, खेती लाउला, खेती लाउला, गाई भैँसी पालौला, चोली मलमलको भुमारीमा पारेर जानेको आउँछ झझल्को। भुमारीमा पारेर जानेको आउँछ झझल्को।
हे कति बसौँ साउको ऋण थमाई स्वदेशमा नि, स्वदेशमा नि हुँदैन केही कमाई, चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। कति बसौँ साउको ऋण थमाई स्वदेशमा नि, स्वदेशमा नि हुँदैन केही कमाई, चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे बाँच्न सिकौँ आफ्नै परिवेशमा, पैसा फल्ने, पैसा फल्ने रुख हुन्न विदेशमा, चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। बाँच्न सिकौँ आफ्नै परिवेशमा, पैसा फल्ने, पैसा फल्ने रुख हुन्न विदेशमा, चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे तिमी मात्रै छेउ हजारमा एक गरे साइत, गरे साइत भो बाटो नछेक, चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। तिमी मात्रै छेउ हजारमा एक गरे साइत, गरे साइत भो बाटो नछेक, चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को।
भुमरीमा
पारेर जानेको आउँछ झझल्को।
हे सँगै जान्छु म पनि नत्र, धेरै भाछन्, धेरै भाछन् विदेशमा अलपत्र चोली मलमलको, भुमरीमा पारेर जानेको छ झझल्को, सँगै जान्छु म पनि नत्र धेरै भाछन्, धेरै भाछन् विदेशमै अलपत्र चोली मलमलको, भुमरीमा
चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को, भुमरीमा पारेर जानेको आउँछ झझल्को।
पारेर जानेको छ झझल्को, भुमरीमा पारेर जानेको छ झझल्को।
हे सानो तिमी बुझ्ने छेउ जान्ने छेउ, आश छ मलाई, आश छ मलाई, राम्रै घर धान्ने छेउ चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। सानो तिमी बुझ्ने छेउ जान्ने छेउ, आश छ मलाई, आश छ मलाई, राम्रै घर धान्ने छेउ चोली मलमलको भुमरीमा
भुमरीमा पारेर जानेको छ झझल्को, भुमरीमा
पारेर जानेको आउँछ झझल्को, भुमरीमा पारेर जानेको आउँछ झझल्को।
पारेर जानेको छ झझल्को। हे आमा दमको बाउरोगी नसाको, किन तिमीले छौ जोरी हाँसाको चोली मलमलको, भुमरीमा पारेर जानेको छ झझल्को। आमा दमको बाउरोगी नसाको, किन तिमीले छौ जोरी हाँसाको चोली मलमलको, भुमरीमा
चोली मलमलको भुमरीमा
पारेर जानेको छ झझल्को, भुमरीमा
पारेर जानेको आउँछ झझल्को, भुमरीमा पारेर जानेको आउँछ झझल्को।
पारेर जानेको छ झझल्को।
हे अटेर गर्छौ बुझ्दिनौ कुरा, दुई वर्ष हो, दुई वर्ष हो, म उतै मर्छु र चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। अटेर गर्छौ बुझ्दिनौ कुरा, दुई वर्ष हो, दुई वर्ष हो, म उतै मर्छु र चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे जिन्दगीको हुँदैन भर सानो, बिन्ती गर्छु, बिन्ती गर्छु, नछोड घर सानो चोली मलमलको, भुमरीमा पारेर जानेको छ झझल्को।
जिन्दगीको हुँदैन भर सानो, बिन्ती गर्छु बिन्ती गर्छु नछोड घर सानो, चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को, भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे बाआमाले दिसके बिदा दुःख लाग्छ दुःख लाग्छ तिमीले नदिँदा चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। बाआमाले दिसके बिदा दुःख लाग्छ दुःख लाग्छ तिमीले नदिँदा चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे राख झोला यही जीवन चल्छ बाँझो खेत बाँझो खेत जोतौला सुन फल्छ चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। राख झोला यही जीवन चल्छ बाँझो खेत बाँझो खेत जोतौला सुन फल्छ चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को, भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे कुरा सुन्दा मन मेरो खाइसक्यो, झोला देऊ त झोला देऊ त बस मेरो आइसक्यो चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को, भुमरीमा पारेर जानेको आउँछ झझल्को। भन्छौँ हामीले सबैलाई यति नेपालीको नेपालीको यस्तै छ नि यति चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। भन्छौँ हामीले सबैलाई यति नेपालीको नेपालीको यस्तै छ नि यति चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को,
भुमरीमा
पारेर जानेको आउँछ झझल्को।
नमस्कार।
हवस् त, आजलाई हाम्रो दोहोरी यही हामीले विश्राम लिएका छौँ। हुन त यो दोहोरी हो, श्रृङ्खला चलि नै रहन्छ, तर पनि आज हामीले यहाँसम्म मात्रै यहाँको यो भाकालाई जोड्यौँ। यहाँहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह अनि हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। विशुद्ध घरायसी रूपमा हामी यहाँ कुनै बाजा गाजा पनि छैन, हाम्रो एउटा सोख हो। यो सोख पुरा गर्नका निमित्त दुवैजनाको एउटै सोख भएको कारणले गर्दाखेरि पनि हामी यो दोहोरीमा चाहिँ सामेल भयौँ र यो आज शनिबारको दिन थियो, फुर्सदको दिन पारेर यो यहाँहरूको माझमा पस्क्यौँ। कस्तो लाग्यो सुझाव हामीलाई पक्कै पनि तपाईँहरूले दिनुहुनेछ। हवस् त, आजको लागि भने हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते दुवैजनाको तर्फबाट।